राजनीति पूर्वाग्रह, रिस, राग भएर आएको चाहिँ होइन। मलाई उहाँको व्यक्तित्व मनपर्छ, उहाँको सोच मनपर्छ, उहाँले हिजो गरेका कामहरू मनपर्छ र एउटा विशुद्ध प्रशंसक भएर आएको छु। त्यो हिसाबले र यो अभियानमा म आफू पनि जोडिन पाउँदा एक खालको खुसी चाहिँ लागिरहेको छ, किनकि साँच्चीकै कहीँनिर अन्याय भएको छ कि भन्ने हिसाबले पनि त्यो अन्याय नहोस्, न्याय यदि मेरो हस्ताक्षरले, मेरो साथले, मेरो सपोर्टले मलाई राम्रो हुन्छ भने त्यस कारणले गर्दा म यो अभियानमा जोडिएँ।
उहाँ पनि कुनै समयको कलाकार हुनुहुन्थ्यो होइन?
हो। र विशुद्ध अर्को कुरा, कलाकारलाई पनि धेरै माया गर्नुहुन्छ। आफै पनि कलाकार हो, आफै पनि गीतकार हो, आफै पनि सङ्गीतकार हो, गीत पनि गाउनुहुन्छ होइन दाइले त होइन? त्यो हिसाबले विशुद्ध अझ कलाकारको लागि बढी चाहिँ उहाँले सोच्ने र कलाकारलाई धेरै माया गर्ने भएको हिसाबले पनि म आएँ भनौँ। त्यही नै
हस्ताक्षर गर्नुभयो होइन, यो दबाब प्रभावले होइन कि तपाईँलाई जे ठिक लाग्यो उहाँको?
होइन, होइन, के होइन, एकदम स्वतन्त्रले मलाई आफूलाई पनि मनपर्ने हो। हिजो उहाँले गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस्, जहाँनिर अलिक गलत भइरहेछ, कुनै हस्पिटल काण्ड किन नहोस् जहाँ अलिकति गलत भइरहेछ, गाउँ गाउँमा समाज समाज भित्रभित्र गएर चाहिँ उहाँले गरेका थुप्रै कामहरू त्यस्ता छन्। र त्यही कामले, त्यही सत्यताले नै आज मलाई यहाँसम्म डोराएर मलाई पनि आफैलाई मनपर्ने मान्छे।